गुड मर्निङ, हाम्रो म हजुरलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। अनि ह्याप्पी दिवाली सबैजनालाई। दिवालीको मङ्गलमय शुभकामना छ हजुर सबैजनाले राम्रोसँगले मनाउनुहोस् होला। सबैजनाको त छैन होला, तर पनि लक्ष्मी चाहिँ पुज्नुहोस् होला। र सयपत्री चाहिँ मेरो चाहिँ बेसी फुलेन, यति मात्रै हो गाइस। सो एउटा चाहिँ म टिप्दैछु। र आज चाहिँ म त पुरा कन्फ्युजमा कि कहिले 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 लक्ष्मी हो, कहिले कुकुर तिहार, कतिले भन्दैछ बिहानसम्म कुकुर तिहार, आफ्टरनुन गाई तिहार भन्दैछ। त्यही भएर चाहिँ म मेरो गुन्डुलाई चाहिँ माला लगाइदिनु आँटेको छु, कुकुर पुज्नु आँटेको छु हो। म त रेडी गरिरहेको छु यहाँ मालाहरू। सो मेरो कुकुर छ, मेरो गुन्डु, त्यसलाई माला लगाइदिन्छु। र मलाई चाहिँ हजुरहरूले चाहिँ कसरी मनाउनुहुन्छ, म चाहिँ एकदम कन्फ्युजमा हो। अनि तर पनि अब त्यो सबैले भनेपछि चाहिँ म कुकुरलाई माला लगाइदिँदैछु। अनि चार्लीलाई पनि लगाइदिनु भनेको थियो, चार्ली चाहिँ आएको छैन। अनि हाम्रो चाहिँ लाइट्सहरू लगाएर कम्प्लिट चाहिँ हुनु आँटेको छ। म गुन्डुलाई माला लगाइदिन्छु। ए गुन्डुको लागि स्पेसल खाना पनि छ, हालिदिनुपर्छ। गुन्डु कसै गाग्री टाप्दैछ, यसो बसिरहेछ। मेरो काले यहाँ छ, यहाँ बस्थ्यौ। सो गाइस, अब चाहिँ मैले लगाएँ। अलिक माथि जा गुन्डु, यहाँ जा न, यहाँ बस बस। चक्लेट खानु खोज्दैछ।
पहिला टिका लगाइदिए, त्यहाँदेखि माला लगाइदिए, त्यहाँदेखि चक्लेट they.
मेरो गुन्डुलाई चाहिँ म टिका लगाइदिँदैछु यहाँ।
अलिकति लगा नि देख्दैन।
अन्त यो त मान्दैन।
मान्छ हौ, त्यहाँ के गरिदिएको जस्तो लाग्छ होला क्या यसलाई।
गुन्डु भयो।
जुङ्गा पनि भयो गुन्डु। यसलाई चाहिँ यसरी टिक्दै
अघि जस्तो गाँठो पार्न।
सो मैले चाहिँ माला पनि लगाइदिइसकेँ, अनि चक्लेट चाहिँ खानु मानेन हो। अन्त फेरि ऊ चाहिँ हाम्रो गुन्डु पुरा बदमास छ नि त कि, तपाईँहरूलाई म भन्नु सक्दिनँ कस्तो डरलाग्दो छ यो।
चक्लेट खानु? टिका त डरलाग्दो लागेछ त अन्त। के लायो? टिका लायो?
ए कति हेर्छ म
सिधा लगाइदिनुपर्छ नि।
चलेन नि त। गाइस, अहिले भने चाहिँ मैले घरहरू पनि सफा गरिसकेँ डल्लै। अन्त भिडियो चाहिँ गर्नु पाइनँ हो काम गर्दाखेरि। अन्त अब चाहिँ मेरो काम छ यहाँ भाँडाहरू टल्काउने। योहरू चाहिँ यस्तो भइरहेको छ है, पुरा गन्दा भइरहेछ। यो भाँडाहरू फेरि बेसी चल्दैन नि त कि, उयसमा मात्रै चल्छ, दसैँ दिवालीमा मात्रै हो टल्काउने भनेको। अन्त सबैले हार्पिकमा टल्काउँदै थियो होइन, टल्काउनु चाहिँ हार्पिक लाएर तातो पानीमा चिसो पानीमा। फेरि कतिजनाले चाहिँ यस्तो टल्काउनु हुँदैन, राम्रो हुँदैन भनेर चाहिँ मैले यहाँनिर फेरि यो के भन्छ प्रितम्बर भन्ने लिएर आएको छु। यसले कतिको टल्किन्छ let's see, हेरौँ। अब यो टल्काउने, त्यसपछि चाहिँ मेरो कामहरू पनि अलिक सक्छ। र आज चाहिँ रहेको छ मेरो जन्मदिन गाइस, thank you. आज चाहिँ रहेको छ मेरो बर्थडे हो। अन्त बर्थडे चाहिँ यहाँनिर यस्तो खतरा भइरहेछ। बर्थडे चाहिँ यहाँ
बर्थडे केक बनाइदिनु भनेको। बर्थडे अन्त केक बनाइदिन्छु नि त मैदाको।
मैदाबाट बर्थडेको त यहाँनिर अब हालत पत्ला भइरहेछ। कुन बर्थडे कुन न बर्थडे पत्तै हुँदैन।
के पो बनाउँछु भन्दै थिइस् त त्यो अन्त।
बेलुका हौ। सो हेर्दै जाउँ बेलुकासम्म। अहिले चाहिँ घाम लागिरहेछ, म पनि ओइलिरहेको छु।
चाहिँ यहाँ खाना बनाउनु हुँदैछ। मेरो चाहिँ यहाँ भाँडा टल्काउँदैछु, यतिको चाहिँ टल्किँदैछ। यो चाहिँ धुनुपर्छ फेरि मजालेसँगले। र गाइस अहिले भने चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ र रेडी पनि भइसकेँ। र हामी चाहिँ फेरि एकैछिनको सल्लाहले जान रहेछ टिस्टा भेली।
टिस्टा भेली
किन भन्दाखेरि चाहिँ अलिअलि सब्जीहरू ल्याउनुको लागि हो। अन्त के के हुन्छ त्यसको लागि झोलाहरू बोकेर जान आँटेको छु। म, भाइ, बिबान, बिबानको आमा, चारजना। खै बिबान मलाई बर्थडे विस गरेको यहाँ ब्लगमा फेरि एकपल्ट।
बिहानै त Happy birthday Kuku.
Thank you.
एकैछिन तयारी भएछ आमा चाहिँ।
होइन मैले चार्लीलाई मालालाई चाहिँ भनेको कति पर्खे आएन। र अब चाहिँ हामी निस्केकै भाउजू जा ऊ मस्काएको छेउमा बस्नु ल। सब्जी बोक्नु झोला फेरि खतरा छ झोला है। ल है हामी चाहिँ आइपुग्यौँ टिस्टा भेली। आजदेखि चाहिँ कामको छुट्टी रहेछ, 12 बजीसम्म मात्रै रहेछ। म मात्रै छ काम गर्ने। आजको चाहिँ छुट्टी मजा आइरहेको होला। कमलको फुलहरू हेर्दा हो, कमलको फुल।
लैजान खोइ सब्जी जाँदैन किन त?
आज चाहिँ हाट चाहिँ होइन, तर हाट जस्तो चाहिँ भइरहेको रहेछ हल्का। यता अनि आउनु भएछ नि त। यहाँबाट चाहिँ ऊ भाउजूको आमालाई चाहिँ भाइले हेरिदिँदैछ है बेल्चा। बोजूलाई किन चाहियो बेल्चा? ए त्यसको लागि होला।
फोनै कम्ती महँगो परेन मेरो त रेडमी हो।
हेर्दिस्? हामी चाहिँ यहाँ सब्जी हेरेर अहिले उतालाई पनि हेर्ने अलिक। के ल हामीले चाहिँ सब्जी पनि किनेन, किनभने घरमै भएको सब्जीहरू चाहिँ रहेछ नि त। अब उता जाँदैछ हेर्नु कमलको फुल। अरे काले आइज ल, हेर माला लगाएर डुलिरहेछ। ल हामी चाहिँ यहाँ लड्डु किन्दैछ।
टाइम निकाल्नु सक्दैन अहिले। ह्याप्पी दिवाली।
यस्तो फुल पो ठिक हुने रहेछ
धनतेरस खोजी।
सिलगढी कतिपल्ट जाँदा पनि पाइनँ कि योपालि किनेको त।
बोजू। हेलो गाइस, उता फर्किँदा नि उता फर्किँदा कपाल काटेर आयो नि त भैया चाहिँ। हामी चाहिँ सब्जी खोज्दै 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 कहाँ आइपुग्यो भने भन्ज्याङ आइपुग्यो, तर पनि पाइनौँ। अन्त पनि कपाल काट्यो हो। अन्त भन्ज्याङमा पनि पाएन। झोला खाली लाँदैछ। सब्जी त थियो कि साग र इस्कुस सिम्बी मात्रै थियो हो, त्यो त हाम्रै घरमा छ नि त।
दिस आमालाई 50 रुपियाँ।
अन्त अब गाउँकै दोकानबाट लाने है, सुरज दाकोबाटै लाने।
सुरज दादा है
उनीहरूकोमा पनि छ कि छैन? छैन भने।
अब चाहिँ हामी निस्केको हो भन्ज्याङबाट, छैन सब्जीहरू केही। र गाइस हामीले चाहिँ फाइनल्ली यहाँ दादाकोबाटै लग्यौँ हो। के के लग्यो भन्दा चाहिँ मैले चाहिँ योपालि फुलछरिया के फुलझरिया
स्कोप अघि आयो त कालिम्पोङ गाडी अन्त।
यो अब गएर चाहिँ म खिर बनाउँछु, दुध लगिरहेको छु। अनि यहाँ पनि लगेछ भाइले।
कहाँ हो त सुन्तलाहरू बोक्दाखेरि कोही बेला सिलिन्डरहरू यताउता।
भाइ बिहान सब्जी यति हो है, इस्कुस बोकिरहेको छ सब्जी चाहिँ।
केही नै पाइनँ नि। फुलकोपी थियो, फुलकोपी पनि।
ल गाइस म चाहिँ आएर यहाँ खिर पनि बनाउनु स्टार्ट गरिसकेँ हो। ठुलो डेक्चीमा पकाएको, मजाले पाक्छ भनेर। मेरो यहाँ खिर पनि पाकिसक्यो हो। अनि म चाहिँ यहाँ पुरी बनाउँदैछु। अनि यहाँ चाहिँ भाइ छ, यसले बेलिदिँदैछ हो। यो र म भएर चाहिँ भट्टाभट बनाएको, 5:30 भइसक्यो। अन्त उता चाहिँ आपडा भाइले गर्दैछ हो। अन्त म चाहिँ नगएको, यतै बिजी भएर हो। आज चाहिँ मासु खानु हुँदैन, त्यही भएर चाहिँ यहाँ आलु बसाइराखेको छु, आलुको पनि होइन पानी बेसी भएर। यहाँ पुरी, आलुदम पुरी। हाम्रो चाहिँ यहाँ आपाले लक्ष्मी पनि पुजिसक्नुभयो।
फर्स्ट टाइम हाम्रो नानीलाई औँसीमा घरमा राख्नु भने त खोइ त।
डटी भयो है। यहाँनिर चाहिँ छ लक्ष्मी, होइन विवान?
उयो खिर त्यस्तो तेलामा
र अहिले चाहिँ आपाले लक्ष्मी पनि पुजिसक्नुभयो अनि सबैजनालाई चाहिँ टिका लगाइदिनु हुँदैछ। अनि यहाँ मेरो भदैलाई पनि लगाइदियो, मलाई पनि लगाइदियो, अनि भाउजूलाई पनि लगाइदिइसक्नुभयो। अनि आमाले चाहिँ यहाँनिर आजको लक्ष्मी पुजेर चाहिँ यहाँनिर दक्षिणा दिनुहुँदैछ। सो विधि पनि यहाँनिर छ हो। हामी सबैजनालाई टिकाहरू लगाइदिँदैछ अनि भाइलाई पनि लगाइदियो। र अब चाहिँ यहाँ सकेर चाहिँ म चाहिँ जानुपर्ने हुन्छ भैलिनी खेल्नुको लागि हो। अनि यहाँ पनि मलाई पनि दिनुभयो र मैले पनि यहाँ थाप्दैछु। अनि भाइलाई पनि दियो र भाइले चाहिँ विमानलाई जिस्काइरहेको थियो। अन्त यहाँनिर चाहिँ छ प्रसाद, लड्डु होइन। अन्त यो चाहिँ घरकै हो केरा, के भन्छ अम्बक, उखुहरू छ। अनि म चाहिँ प्रसाद बाँड्दै थिएँ। अनि आपाले पनि लड्डु नै खानुभयो हो। अन्त सबैजनालाई लड्डु थियो नि त एक एकवटा।
त्यो अहिले किन बोलिरहन्छ त।
गाइस अब चाहिँ हाम्रो यहाँ पटेका पड्काउन आँटेको छ। अलिक उता लैजान न,
एउटा भए पनि ए एउटा मात्रै
ओइ सुँगुर तर्सिँदैन होला।
सकिँदैन। यो अहिले एउटा टेस्टको लागि कस्तो पड्किन्छ। सुरज दाबाट लिएको एकदम प्रडक्ट चाहिँ कस्तो छ हेरौँ है।
लु तिमीहरूको जुत्ताहरू चाहिँ जाला नि।
जाँदैन। आम्बो ह्याप्पी दिवाली। खोइ ह्याप्पी दिवाली भनेको
कराउने
बिर्स्यो भने लु।
आमा छानामा आएको हेर्नु। हाम्रो डेकोरेसन चाहिँ यस्तो भएको छ यहाँनिर हो।
तर्सेन होला, सुँगुर तर्सेन होला।
अन्त यता पनि यस्तो गरेको छौँ।
एक फायर मात्रै छ नि, अर्को फायर लामो पनि
एक बार
त्यो एउटा उयो त्यस्तो
छ नि, एकछिनबाट।
ह्याप्पी दिवाली। खोइ यो त झिडी दिदी भएन त।
ओसेको होला।
के भयो दिदी? त्यो मजै छैन नि यसमा त, के मजा छ?
ह्याप्पी दिवाली हो नि त यो हरिमा।
ए ओसेको पटेका।
मेरे तुम्हारे सबके लिए ह्याप्पी दिवाली। र अब चाहिँ हामी यहाँ खिर सुरु भएको पुरी आलुदम।
अब हेर्नु न, म 25 फायर उडाउँछु उकालो डङ्की डङ ल।
मिठो भएछ हजुर, एकदम प्लेन हो यो आलुदम चाहिँ।
आमामा लु, welcome welcome, happy Diwali, happy Diwali.
यहाँ बस्ने भाइ, यहाँ बसेर खान, यहाँ आइज न।
काका चाहिँ।
देख्दैछ देख्दैछ, राम्री देख्दैछ, राम्री देख्दैछ।
खै हाम्रो ग्रुपको होला यहाँनिर। यहाँ भ्लगमा ह्याप्पी दिवाली भन्नु पर्यो।
टल्क्यो होला हौ।
ए दामी दामी।
खै यता देखा त खिर्के। ह्याप्पी दिवाली।
हामीले खाना पनि खाइसक्यो। सेकेन्ड फायर हुनु गइरहेको छ। यो कति फायर अरे भाइ?
लु हेर है अब चाहिँ को चाहिँ अड्क्यो रबिना?
25 भन्दै थियो
25 फायर हेर,
कहिले
देखाइदे त, 25 फायर देखाइदे। ब्याक क्यामेरा भइरहेछ नि।
उडाइदियो ल।
ए माथि माथि।
रबिना चाहिँ कस्तो होल्ड भएको अन्त? सम्गेल दा उडाइदिएको है मैले पनि। अब
यहाँ चाहिँ भिडियो कलमा बोल्दैछ सबैजना।
उड्छ नि, टाइम लाग्छ नि त हौ।
ओइ यिन छिरिरी मात्रै हुन्छ त।
के को सरले त त्यहाँ गएको देखेन, अब चाहिँ जानु। ओ
ऊ माथि हेर्नु पर्यो।
ह्याप्पी दिवाली,
ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली, मजा आयो। 1000 रुपियाँ पड्क्यो, 1000 रुपियाँ।
यस्तो पनि पड्किँदो रहेछ, पैसा पनि पड्किँदो रहेछ।
सो गाइस अहिले भने चाहिँ म भैलिनी खेल्न निस्केको, दुईजना मात्रै छ योपालि, म र मेरो साथी प्रतिका। अन्त यसले चाहिँ मलाई पर्सन पुऱ्याइन्छ हो यहाँ भाइले। अन्त म र प्रतिका त्यहाँ खेलेर आएर हाम्रो घरमा खेल्छु। हाम्रो घरमा नखेली गएको म चाहिँ।
नाचौँ भनेको,
साथी घर आइसकेँ। Happy Diwali.
Hello, happy Diwali all of you.
A ह्याप्पी दिवाली सेखर दादा।
नाचौँ भनेको। ह्याप्पी दिवाली।
दामी बनाएछ यहाँ पनि।
म नाचौँ भनेको त।
एकछिन पर्खेन, हामी भैलिनी खेलिहाल्छौँ नि।
तेरो
अब चाहिँ हामी दुईजना भैलिनी खेल्ने।
ह्याप्पी दिवाली।
ए भनिदेऊ न।
लु त्यसमा गीत गाउँछ।
Hello happy Diwali. जाउँ।
हाइसमा हाइसमा
बराली कुराली राखन ए औँसीको दिन गाई तिहारो भैलो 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 भन्दैछौँ, सारा संसार घुम्दैछौँ।
वाह वाह वाह, ह्याप्पी दिवाली, ह्याप्पी दिवाली। भाइ पनि खिच्छ। ओए त्यो फुल नफाला, फुल नफाला, फुल फुटिन्छ, फुल फुटिन्छ। हाइसमा हाइसमा
ए औँसीको दिन गाई तिहारो भैलो, हरियो गोबरले लिपेको लक्ष्मी पूजा पुजेको।
अलिक हाइसमा। के
ए औँसीको दिन गाई तिहारो भैलो, हिजो आउने धोबी चेली आज आउने भैलेनी।
ए भनेको सुन्दैन यहाँ त्यस्तो। ए लो गयो यस्तो हाइसमा हाइसमा।
ए औँसीको दिन गाई तिहारो भैलो, उखु सुक्यो सर्लके औँसीको रात फर्लके।
साबास साबास साबास, अलिक हाइसमा।
ए औँसीको दिन गाई तिहारो भैलो, लक्ष्मी
मलाई यस्तो चाहिँ रमाइलो लाग्छ नि।
लक्ष्मी पूजा
पूजा पुजेको। ए औँसीको दिन गाई तिहारो भैलो, हामी आफै आएको होइन बलिमा राजाको हुकुमले।
बुइ अघि आफै जान्छु भन्थ्यो।
ए औँसीको दिन गाई तिहारो भैलो,
खोलामा माछा
माछा स्याउ स्याउ भैलेनी आयो झ्याउ झ्याउ।
भैलेनी
ए औँसीको दिन गाई तिहारो भैलो।
हे गाई तिहारो
गाईको नाम त
ए यो नाम त गाजु लक्ष्मी पूजा आज।
गाईको नाम त गाजु लक्ष्मी पूजा
ए औँसीको दिन गाई तिहारो भैलो,
हे गाई तिहारो
रातो झन्डी टाँगेको
घरै घरै माथिको ढिस्काना घरपति आमै
त्यहाँपछि के भन्छ बोजू? रातो झन्डी टाँगेको आमा
के पो भन्छ?
निस्कन।
मुराली बज्यो तिरिरी घरपति आमै होइन,
हे औँसीको दिन गाई तिहारो भैलो।
बाबाको घर चाहिँ गाई तिहारो भैलो, मुराली बज्यो तिरिरी बाबाको घर त
तिरिरी हजुरको घर त झिलिली।
को त्यो
झिलिली। ए औँसीको दिन गाई
हे औँसीको दिन बोजू गाई तिहारो
सनिल है?
तिहारो भैलो।
भैलो।
अरू के पो भन्छ बोजू?
मलाई जिउ है, खालि फोन मात्रै होइन है, यहाँ याद गरिरहेको नि अहिले बिर्सिहाल्छु नि त।
बिर्सेँ। अरू के भन्छ? बिर्सेँ मैले
भन्नु न।
यिनीहरूले अगाडिको त सबै बिर्स्यो।
हाँ?
हामी त
अब भनिदेऊ न दुई तिनवटा।
बिर्सेँ मैले।
छ न भन्नु त।
म त कति वर्ष भइसक्यो।
दुई हातले।
दुई हात राख्न नानी।
हिजो आउने धोबी चेली आज आउने भैलेनी, हामी आफै आएको होइन बलि
हिजो आउने धोबी
होइन घरमा आउने सम्झेको यसो
हिजो आउने धोबी
रमाइलो हुँदैछ। कस्तो हुँदैछ त्यतातिर?
आज आउने भैलेनी।
यसले त भन्दैन त अन्त। लस्ट पर्छ औँसीको दिन भनेर यहाँ लेखिरहेको अहिले बिर्सिन्छ नि।
ए औँसीको गाई तिहारो भैलो,
रमाइलो हुँदैछ यहाँ पनि अब।
खोलामा
हामी आफै आएको होइन बलि राजाले हुकुमले भन्ने
माछा स्याउ
भन्यो अघि हामीले।
सुनेन मैले।
ए घरमा
रमाइलो हुँदैछ
हामी आफै आएको होइन बलिमा राजाको हुकुमले।
गीत पनि पर्छ त। यस्तो बनाइदिएको छ हौ मैले त योपालि।
ए औँसीको दिन गाई तिहारो भैलो,
यस्तो बनाइदिएँ
खोलामा
के गर्नु अब, हाम्रो त देप्चा भए पनि हामी चाहिँ मनाउँछौँ है, फेरि नर्केलहरू जस्तो होइन हामी चाहिँ।
माछा स्याउ स्याउ भैलेनी आयो झ्याउ झ्याउ। ए औँसीको दिन गाई तिहारो भैलो भैलो
आसी साईको
तरुलैको बेलो आशिषैको मेलो।
राम्रो थियो नि आशीर्वाद। अर्को पालि चाहिँ मैले बिहा गर्नु पाऊँ यो आशीर्वादले।
ए
भरि हेर्नुहुन्छ
अर्को पालि कान्छी भाउजू आइहालोस् है।
लाखै बरी सोभैलो यसैमा घरको माताजीले पानी छुँदा त्यसलै
अर्को पालि कान्छी भाउजूले तिमीहरूलाई दिन्छ दान भनेको नि होइन? अँ नि। अँ यहीँ छ तपाईँ गाडी कि?
लाखै बरी सोभैलो। यसैमा घरको माताजीले ढुङ्गा छुँदा तबै
हुन्छ होला नि त। के अरे
लाखै बरी सोभैलो। यसैमा घरको माता पिता बरपिपल जस्तै तपीमै रहनु भन्छ है, तपी रहुन् लाखै बरी सोभैलो।
क्या दामी देखेको जोडी त, कसैको नजर नलागोस् है भाउजू। ह्याप्पी दिवाली, ह्याप्पी दिवाली भाइ। खोइ बहिनी चाहिँ? ह्याप्पी दिवाली।
यसैमा घरको बढुवा पन्छी उड्दामा घेरी सूर्य ढाकुन् लाखै बरी सोभैलो।
ए ठिकै छ ठिकै छ, खेल्नुपर्छ खेल्नुपर्छ भैलिनीहरू। अँ नि, संस्कृति हराएर जान्छ हाम्रो।
जिरा हैन मेथी हामीले जानेको यति लाखै बरी सोभैलो।
म गर्नु पऱ्यो भने चाहिँ गर्नु पऱ्यो भने चाहिँ गरिदिइहाल्यो, राम्रै गर्यो। हो, यिनीहरूलाई आशीर्वाद पनि दिएको एकछिन मात्रै।
भन्दा सिकिहाल्छ
धन्यवाद।
लु बहिनी।
अब भने चाहिँ हाम्रो घरमा पनि खेल्यौँ, साथीको घरमा पनि खेल्यौँ। अब चाहिँ हामी गाउँ निस्केको है, 8 बजिसक्यो हो। टक्क लाएर फुलबारी खेल्ने। अब चाहिँ हामी जाँदैछौँ मेरो मामा घर, मामाली गाउँ होइन साथी? दुईजना मात्रै है।
यस अब चाहिँ हामीलाई आज दुईजना मात्रै भयो,
अन्त पहिला पहिला त हामी खतरा खेल्थ्यौँ, 6जनासम्म हुन्थ्यो है।
पुरा हुन्थ्यौँ है।
योपालि चाहिँ हामी दुईजनाले पेलिदिने हो। भैलिनी चाहिँ बिर्सेर भुर्कुर्छ दुईजनाको, बिचमा बिर्सेर हो।
बिच बिचमा रोकिँदै है, होइन बिर्सेर है।
तर पनि मजा आउँदैछ। अब यहाँ चाहिँ हाम्रो घर छ, हल्का देख्दैछ। र अब चाहिँ तपाईँहरूलाई म माथि मेरो मवाली गाउँ लान्छु ल। हामी चाहिँ मेरो मवाली घर आइसक्यो। यहाँ ऊ माथि आङ्गी आइपुगेँ। आया गल्यो फ्यात्तै भयो ल। दुईजना मात्रै। भैलेनी आयो झ्याउ झ्याउ ए औँसीको दिन गाई तिहार भई। हामी चाहिँ तल आजको गाउँ खेलिसक्यो। माइत घरमा ढोगेको यहाँ भाउजूको घरमा।
ढोक्दै
वाउ आमा आँखा बिगाऱ्यो ल। फुल दामी लागेछ नि त। अहिले खिचौँ अन्त।
हामी त सिधै जान्छ।
ऊ तलतिर हेर रमाइलो। उयो खेल्छ। ए त्यहीँ बनाएछ। आङी ऊ भैलिनी खेल्न आएको है। आ उताल त यहाँ चाहिँ तल्लो गाउँ है। कसको पनि बजाएको यस्तो डेन्जर। धन्यवाद।
लु प्रसादहरू पनि खाऊ है।
हुन्छ। यता भाउजू ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली टु you.
यहाँ भैलेनी नजानेर बिजोक भइसक्यो हाम्रो चाहिँ। खानेछु यता माम भैलेनी भन्नु पनि बिर्सिन्छ हामीले त।
ऊ यहाँभित्र भन्थ्यो, सुन्दै सुन्दै।
आधी आधी है बिच।
भन्दा अप्ठ्यारै
अँ है
त्यो भन एकखेप।
अब अप्ठ्यारो नि त, मेरो स्वरले हुँदैन नानीहरूलाई।
खानु कालो दाल लज ए लानुसै आमै झर्के थाल लाखै बढी। आइपुग्यो नाना घर। कस्तो मजाले डेकोरेट गरेछ,
यही छ भने चाहिँ भैलिनी खेल्ने दुईजना मात्रै छ है आधी। हेर्नुहोस् न, दुईजना डुलेको डुले
मजा आउँदैछ है। बिर्सेर भुटकुट फेरि भैलेनी दुईजनाले।
बिर्सेर केही छैन। ह्याप्पी दिवाली ह्याप्पी दिवाली भन्दै
ह्याप्पी दिवाली, ह्याप्पी दिवाली। खै कहाँबाट जानु भैलेनी?
यहाँ खेल्ने, यहाँ खेल्ने, ऊ माथि पनि छ।
फेसबुकमा पनि केही लगाएको छुइनँ हौ। फेसबुकमा पनि
सलक्क भइरहेछ, कस्तो मजाको बनाएछ। भाउजू घर आइपुग्यो। कस्तो भयो होला म चाहिँ यहाँनिर गुल्ले बेसी खाएर।
दुईजना मात्रै हिँडेको छ।
हे औँसीको दिन गाई तिहारो भैलो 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 भन्दैछौ, सारा संसार घुम्दैछौ। हे औँसीको दिन गाई तिहारो भैलो
गल्यो है पुरा। एकछिन बसौँ न त।
भैलो भैलो भन्दैछौ, सारा संसार घुम्दैछौ। हे औँसी। अहिले भने चाहिँ हामी 50% खेलिसक्यो, अब 50% छ। र अहिले चाहिँ हामी देव भएकोमा आइरहेको छौँ। ऊ यहाँ चाहिँ फोटो खिच्दैछ। ऊपर बस्ने रहेछ लक्ष्मीहरूलाई। खुट्टा चाहिँ यति बेसी दुखिसक्यो हिँडेकोले हो। अब चाहिँ यहाँबाट सुरु गर्ने देव भएकोबाट। अब चाहिँ हामी खेल्दैछौँ भैलेनी।
भएछु कस्तो भएछु
कि अलिक कालो कालो थियो नि, तिमी नै होइन?
अहिले चाहिँ?
अहिले चाहिँ गोरो भएछ, मेकअप पाऱ्यो होला नि त पुरा।
मेकअप क्रिम लगाइरहेको छु नि त बुढा।
ए।
हेलो गाइस, अहिले भने चाहिँ हामी फाइनली घर पनि आइसक्यो। टाइम भन्नुपर्दा चाहिँ 12:25, 12:30 भइसक्यो हो। अन्त अब चाहिँ यहाँनिर हेर्नुहोस् है, हामी दुईजनाले चाहिँ आज 12:30 भित्रमा चाहिँ अब यहाँ कति चाहिँ थुपाऱ्यो भन्ने कुरो
हेरौँ है।
हेरौँ। सुन्तला छ
ए सुन्तला खुवाऊँ ल भनेर खोइ।
अहिले खाउँ ल, यहाँ देखाइदेऊ।
ल ल है हाम्रो आजको पैसा मसँगै।
पैसा पैसा।
मेरो पनि यो अलिकति उयो गर्दैन, भिडियो गर्दैन सर्ट।
गाइस, अब चाहिँ हामी तपाईँहरूलाई गनेर देखाउँछौँ ल कति छ भनेर। अहिले टोटल बनाएर चाहिँ देखाउँछु ल। अब यति नै खेल्ने, अब हामी सुत्ने, किनभने थाक्यो पनि निन्द्रा पनि लाग्यो हो, 1 बज्न आँट्यो नि त। बाई बाई, अहिले देखाउँछु। रिको गाइस, पैसा हाम्रो भयो पैसा। यो कति भयो भन्दाखेरि चाहिँ हामी दुईजनाले चाहिँ आज नि 6000 कमाइछौँ। सो हामीले 3-3 थाउजन्ड बाँड्यौँ।
यहाँ पनि छ।
यहाँ पनि छ। आज चाहिँ यस्तो बित्यो हाम्रो लक्ष्मी पूजा। सो हजुर कसरी बित्यो? अब चाहिँ हामी सुत्ने। सो बाई बाई सबैजनालाई, one second happy Diwali, bye bye.